जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करारमा नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ मध्य प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय बैजनाथ आमा तथा बाल अस्पताल धनकौल सर्लाही नेपाल। करार सेवामा जनशक्ति व्यवस्थापन सम्बन्धमा यो नयाँ विज्ञापन खुलाएको छ। प्रथम पटक प्रकाशित मिति 2083 2 महिना 6 गते यो विज्ञापन प्रकाशित गरिएको छ। यस अस्पतालमा जनशक्ति आवश्यक भएकोले चालु आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्मका लागि करार सेवामा तपसिल बमोजिमको जनशक्ति भर्ना गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट आफूले हासिल गरेको शैक्षिक योग्यता, तालिम, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि सहित यस अस्पतालको प्रशासन शाखामा रीतपूर्वकको दरखास्त फारम यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र पेश गर्नुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। अब तफसिलमा यहाँ रहेको छ कुन कुन पदको लागि यो विज्ञापन खुलाएको छ। तपाईहरु यहाँ हेर्नु, विज्ञापन नम्बर, पद, तह, माग पद सङ्ख्या र यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता। तपाईहरु यहाँ हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। जनरल सर्जनको लागि विज्ञापन खुलाएको छ, बाल रोग विशेषज्ञको लागि खुलाएको छ। तपाईहरु यहाँ हेर्नु तह 9, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु कुन कुन पदको लागि विज्ञापन खुलाएको छ। स्टाफ नर्सको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु तपाईहरु पद रहेको छ स्टाफ नर्स पाँचौँ तह, माग पद सङ्ख्या 4 जनाको लागि। तपाईहरु यहाँ हेर्नु ल्याब टेक्निसियनको लागि पनि विज्ञापन खुलाएको छ 2 जनाको लागि। यसमा तपाईहरु यहाँ बायोमेडिकलको लागि पनि विज्ञापन खुलाएको छ। बायोमेडिकल सहायकको लागि पाँचौँ तह 1 जनाको लागि। यसमा चाहिँ फारम भर्नको लागि सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्छ। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। मेडिकल रेकर्डरको लागि विज्ञापन खुलाएको छ, माग सङ्ख्या 1। र यहाँ श्रेणीविहीनको लागि पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु लन्ड्री एन्ड हाउसकिपिङको लागि विज्ञापन खुलाएको छ 2 जना। शैक्षिक योग्यता आधारभूत तह उत्तीर्ण गरेको। यहाँ सेक्युरिटीको लागि पनि विज्ञापन खुलाएको छ, सेक्युरिटी गार्डको लागि। यहाँ श्रेणीविहीन माग सङ्ख्या 3 जना। लोकसेवा आयोगद्वारा निर्धारित गरिएको मापदण्ड बमोजिम हलुका सवारी चालकको लागि पनि विज्ञापन खुलाएको छ, श्रेणीविहीन 1 जनाको लागि। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। प्लम्बरको लागि विज्ञापन खुलाएको छ, इलेक्ट्रिसियन, यहाँ तपाईहरु यहाँ हेर्नु कार्यालय सहयोगीको लागि विज्ञापन खुलाएको छ। एकदमै राम्रोसँग यहाँ हेर्नु। कार्यालय सहयोगीमा फारम भर्नको लागि आधारभूत तह उत्तीर्ण गरेको हुनुपर्छ। अब यहाँ 1 नम्बरमा दरखास्त फारम पाउने बुझाउने स्थान रहेको छ। तपाईहरु यहाँ हेर्नु बैजनाथ आमा तथा बाल अस्पताल धनकौल सर्लाहीको प्रशासन शाखाबाट प्राप्त गरी रीतपूर्वक भरी प्रशासन शाखामा पेश गर्नुपर्नेछ। उमेर हद आवेदन दिने अन्तिम मितिसम्म मध्य प्रदेश लोकसेवा आयोगको नियमअनुसार। परीक्षा दस्तुर 9 तहको लागि 1200, 8 तहको लागि 1000, 5 तहको लागि 400 र श्रेणीविहीन पदको लागि यहाँ 300 दरखास्त दस्तुर बुझाउनु पर्छ। यस अस्पतालको कार्यालय कोड यति, राजस्व शीर्षक नम्बर यति, नेपाल ब्याङ्क लिमिटेडको यहाँ पलङ्गुवा शाखामा जम्मा गरेको सकल भौचर निवेदन साथ पेश गर्नुपर्नेछ। परीक्षा किसिम छोटो सूची प्रकाशन र अन्तर्वार्ता। तपाईहरुको पहिला एउटा छोटो सूची प्रकाशन गर्छ र त्यसमा तपाईहरुको नाम आउँछ, त्यसपछि तपाईहरुको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता मिति यहाँ सम्पर्क मितिमा तोकिनेछ। सम्पर्क मिति 2083 2 महिना 25 गते अपराह्नको 2 बजे। सेवा सुविधा प्रचलित कानुन बमोजिम तपाईहरु यहाँ एकदमै राम्रोसँग यहाँ हेर्नु, भिडियोलाई पज गरेर कुन कुन पदको लागि नयाँ विज्ञापन खुलाएको छ यो करारमा। यदि तपाईहरुको योग्यता पुगेको छ भने तपाईहरु यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त धन्यवाद।